नमस्कार, प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा स्वागत छ। म हो जिना। विश्वव्यापी रूपमा बढ्दै गएको सामाजिक सञ्जालको पहुँच, प्रयोग र प्रभावकारिताले समाजमा सकारात्मक र नकारात्मक दुवै भूमिका खेलिरहेको छ। पछिल्लो समय नेपालमा पनि व्यापकता पाएको सामाजिक सञ्जाल अहिले समाजको तेस्रो आँखा नै बनेको छ। हामी हरेक घटनाक्रम र खबरका लागि सामाजिक सञ्जाललाई आधार मान्न थालिसकेका छौँ। नमानौँ पनि कसरी, जबकि हरेक खबरको खबरदारी गरिरहेको हुन्छ सामाजिक सञ्जालले नै। यसले सूचना दिने मात्र होइन, सरकारवालाहरूलाई खबरदारी पनि गरिरहेको छ। सामाजिक सञ्जाल र यसको माध्यमबाट राम्रा र सन्देशमूलक सूचनाहरू, खबरहरू जनतामाझ पुगिरहेका छन् भने यसकै माध्यमबाट फैलिरहेको अनावश्यक र कपोकल्पित सूचनाहरूले समाजलाई दिग्भ्रमित बनाइरहेको छन्। अहिले वर्तमान अवस्थामा विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को त्रासभन्दा यसका विषयमा फैलिएका अफवाहहरूले जनमानसलाई आवश्यकताभन्दा बढी चिन्तित र त्रसित बनाएको छ। यति बेला हामी कुन खबरलाई पत्याउने, कुन सूचना विश्वसनीय हो भन्ने कुरा पत्याउने भन्नेमा अन्यल हुन पुगिरहेका छौँ। कतिपय घटनामा गलत सूचना लिएर हामी धारणा बनाइरहेका छौँ। सत्य, तथ्य, शुद्धता र विश्वसनीयता सहित सूचनाका लागि जुटिरहेका सञ्चार क्षेत्र एकातर्फ छन् भने यस्तै मौका छोपेर अफवाह फैलाउनेहरू अर्कातर्फ छन्। अब के होला भन्ने स्थितिमा जुनै खबर आए पनि हो रहेछ भनेर पत्याउन दर्शक श्रोता बाध्य बन्दै गएका छन्। हामीले यति भनिरहँदा हामी चाहिँ कहीँ पनि चुकिरहेका छैनौँ भन्ने पक्कै होइन। गल्ती भएपछि पाठकलाई थाहा दिनुपर्छ, भुल सुधार गर्नुपर्छ, तर गल्ती भएपछि यसको ढाकछोप गर्नु यो एउटा अपराध नै हो, दर्शक तथा पाठकमाथिको धोका पनि हो। पछिल्लो समय वीरगञ्जका व्यापारीलाई कोरोना संक्रमण भेटेको भन्ने खबर ठूला ठूला राष्ट्रिय सञ्चार माध्यमले ब्रेकिङ गरे, स्कुप पनि गरे। क्षणभरमै खबर देशव्यापी मात्र होइन, विश्वव्यापी नै बन्यो। तर अन्त्यमा खबर गलत साबित भयो। भ्रामक अनि गलत समाचार सञ्चार क्षेत्रमा अहिले विश्वकै टाउको दुखाइको विषय भएको छ। कोरोनाको सुरुवाती दिनमा पश्चिम मुलुकमा विभिन्न सरकारी निकायका पदाधिकारीहरूलाई संक्रमण भएको भन्ने अफवाह फैलिएको थियो, जुन खबर असत्य पुष्टि पनि भयो। खबर छिटो सम्प्रेषण गर्ने होडबाजीमा हामी सञ्चार क्षेत्र पनि चुकिरहेको कुरोलाई नकार्न सकिँदैन। 72 सालको भूकम्प पश्चात नेपाली मिडियामा अझै पनि परिपक्व नभएको भनी ठुलै आलोचना खेप्नु परेको थियो। यस्तो आरोप अबका दिनमा नदोहोरियोस्। सूचना सम्प्रेषण गर्दा सञ्चार जगतसँगै अब दर्शक, श्रोता र पाठक दीर्घ पनि त्यति नै वास्तविक सूचनाको विश्वसनीयतामाथि थप चनाखो हुन जरुरी छ। अबका दिनमा पत्रकार भए पनि कुनै व्यक्ति नियतवश अफवाह फैलाउने कार्यमा उद्धत छ, आफ्ना त्रुटिलाई पत्रकारिताको धर्म अनुसार तत्कालै सच्याउन पहल गर्दैन भने त्यो गलत कामका लागि उसलाई प्रेस स्वतन्त्रताको सुविधा र छुट प्राप्त हुन सक्दैन। उसलाई नियमित कानुन अनुसार कारवाही गर्नुपर्दछ। विश्व यति बेला कोरोनाको त्राहीमा छ, निरन्तर जीवनका लागि लडिरहेको छ। विश्वव्यापी महामारीको यस विपत्तिमा समाचार प्रकाशन प्रसारण गरेर रातारात भाइरल हुने सपनाका पछि नलागौ। समाचारको शीर्षकलाई सनसनीपूर्ण वा भाइरल हुने गरी फ्रेमिङ नगरौ। वास्तविकतामा रहेर सप्रमाण निर्धक्क भएर बोलौ, खबरदारी गरौ, जे भएको छ त्यति लेखौ, त्यति बोलौ। यति भन्दै कार्यक्रमबाट बिदा माग्दछु। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यतिबेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।